बोल्नै पाउनु, जवाब दिन पाउनु भएन प्रधानज्यू, के भन्नुहुन्छ?
आज बोल्न पाउनु भएन। संसद कसरी कहिलेसम्म रहन्छ यस्तो अवस्था?
प्रधानज्यू बोल्न पाउनु भएन तपाईँले नै। बोल्न जवाब दिन पाउनु भएन कि?
मजा लाग्यो? छैन, मजा छैन, मजा छैन।
मजा किन लाग्नु प्रधानज्यू? यहाँ स्थगित छ देश।
आज एकजना सांसद पनि सदनमा उभिनु भएको छ भने उहाँ केही कुरा राख्नको लागि उभिनु भएको हो।
नेपाललाई खुला आकाश मुनिको गोल घर कसले बनायो?
संसदीय मूल्य मान्यता के हुन्छ भने सदनमा कोही सांसदले केही कुरा राख्छु, केही कुरामा मेरो असहमति छ भन्ने कुरा लाग्यो भनेदेखि त्यो व्यक्तिले असहमति राख्दै गर्दा सदनले त्यसलाई सहजीकरण गरेर सुन्ने वातावरण बनाउनुपर्छ। मैले धेरै अगाडि पनि भनेको थिएँ, यहाँ देख्दा एकजना व्यक्ति देखिए पनि त्यो व्यक्तिको पछाडि धेरैजना मानिसहरू हुन्छन्, किनभने निर्वाचनमा धेरै मानिसहरूले मत हालेका हुन्छन्। अहिले म एक्लै देखिए तापनि, यहाँ मान्यज्यूहरू एक्लै एक्लै देखिए तापनि उहाँहरू सबैजनाले एउटा मत लिएर आउनु भएको छ, त्यो मतको प्रतिनिधि हो। त्यस कारणले आज एकजना सांसद पनि सदनमा उभिनु भएको छ भने उहाँ केही कुरा राख्नको लागि उभिनु भएको हो, जनताको कुरा राख्न उभिनु भएको हो। त्यसको लागि चाहिँ संसदले सुन्ने वातावरण सिर्जना गर्नुपर्छ। जनताको आवाज सुन्ने थलो हो भन्ने अनि सुन्दै नसुन्ने वातावरण सिर्जना भयो भने यो सदनको औचित्य के हुन्छ? त्यस कारणले पनि हामीले निरन्तर रूपमा हाम्रो आवाज सुन्नु पर्यो, हाम्रो कुरा सुन्नु पर्यो, यो समाधानमा पुर्याउनु पर्यो भनेर कुरा राख्दै आइरहेका छौँ। सरकारले आज पनि अब सामान्य प्रधानमन्त्रीज्यूको प्रश्नोत्तरको कार्यक्रम थियो, त्यो कार्यक्रम हामीले नचलाउनुहोस् भने होइन, चलाउनुहोस्, तर हाम्रो पनि प्रश्न थियो, हाम्रो पनि कुरा थियो। सम्माननीय प्रधानमन्त्रीज्यू आजको सरकारको प्रतिनिधि मूल पात्र हुनुहुन्छ, सरकारको नेतृत्व गर्ने व्यक्ति हुनुहुन्छ, उहाँलाई नसुनाए कसलाई सुनाउने? सदनमा हामीले निरन्तर भनिराखेका कुराहरू पटक पटक विभिन्न मन्त्रीज्यूहरूले त सुन्नुभयो होला, मिडिया मार्फतबाट सुन्नुभयो होला, तर यही सदनमा आउनुभएको बेला प्रत्यक्ष सांसदहरूले कुरा राख्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले नसुन्नुपर्ने त्यस्तो त कुनै कुरा छैन नि। सदनले उठाएका कुराहरू सम्माननीय प्रधानमन्त्रीज्यू जवाफदेही हुनुपर्छ, सुन्नु उहाँलाई नै आज सुनाउनुपर्छ भनेर हामीले आज उठेका थियौँ, तर अब हामीलाई समय विनियोजन भएन। यदि यो सदनमा हामीले पटक पटक आन्दोलन गर्दा, विरोध गर्दा, समय पाऊँ कुरा सुनियोस् भन्दा पनि सदनले सुन्दैन भने यो सदनमा हाम्रो स्थान रहेन रहेछ भनेर आज हामीले बहिष्कार गरेका हौँ। अब जनतामा जानुभन्दा बाहेक अब के विकल्प बाँकी भयो त? सदनमा बसेर बेकारको समय बर्बाद गर्नुभन्दा, यहाँ कसैले पनि नसुनेर बेकारको समय बर्बाद गर्नुभन्दा त जनतासँग गएर हाम्रो कुरा राख्नु, अर्को पालिलाई यस्तो हुँदैछ है भनेर जनतालाई यथार्थ देखाउनु चाहिँ नि महत्त्वपूर्ण रहेछ भन्ने कुरा हामीलाई महसुस भएको छ। त्यस कारणले आज हामीले बहिष्कार गर्यौँ।
भनेको अब चाहिँ जनतामा जाने हो यो, यसरी यहाँ आउने विरोधमा होइन, मौन तरिकाले बस्ने भन्दा नि यहाँ आएर यो सब गर्नुभन्दा बरु जनतामा जानुपर्छ भन्ने लाग्न थाल्यो।
फेरि यस्तो हो, विरोधका अनेक आयामहरू हुन्छन्, स्वरूपहरू हुन्छन्। हामीले धेरै पटक भनिराखेका छौँ, वार्ता गर्नुहोस्, संवाद गर्नुहोस्। यो जुन समस्या देखिया छ यो कुनै हामीले व्यक्ति विशेषलाई लक्षित गर्न खोजेको होइन। निकै ठुलो सञ्जाल छ, निकै धेरै मानिसहरू, नेपाली मानिसहरू चाहिँ देशका विभिन्न देशहरूमा चाहिँ एउटा आधुनिक दास जस्तो बनेर बेचिनु परेको स्थिति हामीमा आएको छ। अब यस्तो गम्भीर विषयमा पनि सरकार गम्भीर हुने वातावरण नहुनु भनेको यो राम्रो कुरा होइन। यसको लागि गहिराईसम्म पुग्नको लागि एउटा चाहिँ निष्पक्ष उच्च स्तरीय छानबिन समिति बनाऊ भनेको हो। हामीले व्यक्ति विशेषलाई टार्गेट गरेर यही मान्छेले गर्यो भनेर भन्न खोजेका होइनौँ, तर कसले गर्यो त, यहाँ को को संलग्न छन् भन्ने कुरा चाहिँ पत्ता लगाउनु आवश्यक छ। त्यसको लागि सबै दलहरू एक ठाउँमा आउनुपर्ने होइन र त्यो वातावरण सिर्जना भएन। त्यस कारणले गर्दाखेरि हामी आज चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू आउनुभएको बेलामा कुरा राखौँ भनेको त्यो वातावरण मिलेन, त्यस कारणले हामीले बहिष्कार गर्यौँ।
फेरि प्रधानमन्त्रीलाई त प्रश्न राख्ने फेरि पद्धति छ नि, उता सङ्घीय संसद सचिवालयमा दर्ता
रासोपाले
छ, त्यो रेगुलर प्रोसेस हो, त्यो रेगुलर प्रोसेस हो।
गर्ने हो।
तर अहिलेको परिस्थिति चाहिँ सामान्य परिस्थिति होइन। जस्तो नियमित प्रक्रिया र अलिकति अब आकस्मिक विषय उठ्दाखेरिको प्रक्रिया अलग हुन्छ। अहिले हामीले आकस्मिकतामा कुरा गरिराखेका छौँ, आकस्मिकतामा विषयहरू उठान गरिराखेका छौँ। नियमित प्रक्रिया हुन्थ्यो भने हामी नियमित प्रक्रियाले जान्थ्यौँ। सदन नियमित हिसाबले चल्न सक्ने स्थितिमा छैन। हामीले कुरा उठाइराखेका छौँ, विरोध गरिराखेका छौँ, भनेपछि नियमित प्रक्रियामा सदन चलाउने अवस्था चाहिँ होइन। यो
रासोपाले अब बहिष्कारै गरेर जाने हो कि ओइल घेराउ पनि गर्छ?
आज बहिष्कार गर्यो।
जस्तो अब जनतामा जाने भनेर भन्नुभयो नि अघि, अब कसरी अगाडि बढ्नुहुन्छ जनतामा जाने भने?
हामी अब त्यसको सरसल्लाह गर्छौँ, किनभने अब यही हो भन्ने कुरो रणनीतिहरू अब भित्र तयार गरिन्छ, नियमित रूपमा अब त्यो आइहाल्छ।
अब सडकमा हो, सदनबाट अब पार नलाग्ने देखिएपछि तपाईँहरू सडकमा जाने योजनामा हो?
होइन, सडक भनेर हामीले भनिसकेका छैनौँ। यद्यपि अब हामीले विरोधको स्वरूपहरू के के हुन्छन् त्यसमा छलफल गर्ने बाँकी छ। आजको चाहिँ यति नै हो।
मान्छे तपाईँलाई कानुनको विद्यार्थी हुनुको नाताले त्यही सुमना मान्नेलाई सोधे जस्तो त्यो कृत्य जाहेरी चाहिँ ठिक थिएन भन्ने महसुस भएको छ छैन काहीँ कतै?
होइन, यो गलत विषयवस्तु आछ, त्यस्तो कृत्य जाहेरी त कसैले पनि दिनु हुँदैन। यद्यपि अब हाम्रो गृहमन्त्रीज्यूले आरोप लगाउनु भएको जस्तो राष्ट्र र स्वतन्त्र पार्टीबाट यसरी लेखियो भन्ने कुरा गर्नुभएको छ, त्यसमा मलाई विश्वास छैन। यदि कसैले गरेको छ भनेदेखि हाम्रै पार्टीभित्र पनि त्यो हेर्नुपर्छ भनेर हामीले छानबिन समिति बनाएको छ, के अरे हाम्रो पार्टीभित्र एउटा चाहिँ समिति, छानबिन समिति बनाएका छौँ, त्यहाँबाट निर्क्योल भइहाल्छ। मलाई हाम्रो पार्टीबाट त्यस्तो कार्य भएको छ जस्तो मलाई लाग्दैन। तर के हो भनेदेखि धेरै जनताहरूले हामीलाई चाहिँ हामी यस्तो यस्तो पीडामा पऱ्यौँ भनेर पठाएको हो, किन हामीले आह्वान पनि गरेका थियौँ। त्यो विषयवस्तु हामीले किन मगायौँ भनेदेखि सरकारलाई यो यो कुरा छ है भनेर तथ्य प्रमाणसहित देखाउन पनि आवश्यक छ भनेर हामीले मगाएको हो। उहाँहरूले हामीलाई अब के गर्ने भन्ने सोधिरहँदाखेरि हामी तपाईँहरू यहाँ यहाँ विकल्पहरू छन्, कानुनी उपचारको लागि जान सक्नुहुन्छ, विश्वास त छैन र पनि प्रयास गर्नुहोस् भन्नसम्म हामीले भन्ने हो। यद्यपि उहाँले आरोप लगाउनु भएको कुरामा मलाई विश्वास छैन,
जस्तो मान्यज्यू,
पीडितहरूको भिडियो नै आएको छ।
मलाई त्यो विषयमा मलाई विश्वास छैन।
रासोपा चाहिँ भोलि शनिबारको दिन माइती घरमा प्रदर्शन गर्ने भनेर हामीले एउटा पोस्टर देख्यौँ। के कस्तो कस्तो प्रदर्शन रहनेछ?
त्यो पार्टीको अब एनिभर्सरीको उपलक्ष्यमा, वार्षिक उत्सवको उपलक्ष्यमा केही केही कार्यक्रमहरू राखिएका छन्, त्यसमा साथीहरूले बढी भन्नुहोला।
यो विषयवस्तु मानव बेचबिखनको विषयवस्तु हो कि होइन? यो भिजिट भिसा बढ्ने कुरा त्यसमा जोडिन्छ कि जोडिँदैन माइती घरमा भोलि?
समग्र पार्टीले अहिले एजेन्डाको रूपमा लिइराखेका छ, आफ्ना विरोधहरूमा यी कुराहरू संलग्न हुन्छन्। हस्, thank you है। हस्।
हाम्रो सम्मानीय प्रधानमन्त्रीज्यू जो देशको अभिभावकत्व ग्रहण गर्दै हुनुहुन्छ, उहाँको रोलै त्यही हो। उहाँलाई सुनाउनलाई सभामुख मार्फत मैले यो तयार गरेको थिएँ। अब भित्र त बोल्न दिएन, धेरैवटा विषयमा हामीलाई बोल्न नदिएको छ। यो तपाईँहरूको मिडिया मार्फत म प्रधानमन्त्रीज्यूसम्म पुगोस् भन्ने आशा गर्छु। म जस्तो छ त्यही पढेर सुनाउँछु। सम्मानीय सभामुख महोदय, सांसदलाई नसुन्ने सरकारले जनताको चित्कार के सुन्ला, तैपनि यो सुन्नुहोस्। यहाँ उपस्थित कतिजना छोराछोरीको उमेरको होला, कति नाति नातिना उमेरका होलान्। भर्खर 12 पास गरेका बहिनीलाई नजिकैको मान्छे मार्फत दलालले घरको काम हो, सजिलो काम हो भनेर 40-50 हजार तलब पाइन्छ, त्यो पनि फ्री टिकटमा जान पाइन्छ भनेर सपना देखाउँछ। त्यसपछि त्यो बहिनी विभिन्न देश मार्फत त्यो अर्को देश थर्ड कन्ट्री पुग्छिन् र आफ्नै अगाडि आफ्नो मोल मलाई गरेर एउटा साहुजीले किनेर लान्छन्। उहाँलाई केही भयो श्रम शोषणमा पर्छिन्, कसैलाई भनौँ भन्ने ठाउँ छैन, कानुनी अधिकार केही छैन। ती बहिन कसरी गइन् भिजिट भिसामा? हट्टाकट्टा नेपाली युवकलाई ब्यारेको मात्रै काम हो, लोजिस्टिक्समा काम हो भनेर उहाँलाई खतरा केही हुँदैन, महिनाको 2-3 लाख पाउँछ भनेर सपना देखाइन्छ, लगिन्छ। अर्काको युद्धमा उहाँ होमिनुहुन्छ, अङ्गभङ्ग हुन्छ, मृत्यु हुन्छ, तर सुनिदिने उहाँलाई उद्धार गर्ने केही हुँदैन। लिङ्कडिन जस्तो प्रोफेसनल साइटबाट अन्तर्वार्ता लिने भनेर रिक्वेस्ट आउँछ, तर पठाइन्छ कहाँ? यो साइबर स्क्यामिङ सेल्सहरूमा, जहाँ टार्गेट मिट भएन भने है, जहाँ टार्गेट मिट भएन भने कुटपिट हुन्छ, करेन्टसम्म लगाइने रहेछ। यो त दास प्रथामा एउटा स्पोन्सरले, एउटा सेन्टरले किनबेच पनि गर्ने रहेछ हाम्रो नेपालीहरूलाई। यो त मोडर्न डे स्लेभरी हो कि होइन? यो त मोडर्न डे स्लेभरी हो। पहिला जुन हुँदैन नेपालमा यो दास प्रथा छैन भनेर भनेको थियो, यो त छ रहेछ। यस्तो ठाउँहरूमा नेपाली युवा कसरी पुग्छन् भिजिट भिसा मार्फत? त्यस्तो ठाउँमा घुस लिएर अझ आफ्नो कटलाई चाहिँ नि सफ्टवेयर प्रयोग गरेर मेरो कटको चाहिँ नि कति भयो भनेर क्यालकुलेट गर्ने, राजनीतिक संरक्षणमाथि छानबिन गरौँ भन्छौँ, त्यो पनि गर्दैनन्। कतिसम्म गिरेको, कतिसम्म गिरेको नेपाल सरकार। अनि यस्तो जोखिम छ भनेर थाहा पाउँदा पाउँदै पनि ऋणै लिएर भए पनि जसरी पनि विदेश जानुपर्छ भनेर मनस्थितिमा हाम्रा युवा कसरी पुगे? नेपाललाई खुला आकाश मुनिको गोल घर कसले बनायो? यसमा मम गर्नु पर्दैन, यसमा कसरी टेक केयर गर्ने भनेर नेपाल सरकारले सोच्नु पर्दैन। हाम्रो माग जारी छ, हामीलाई संसदीय छानबिन समिति अथवा उच्चस्तरीय न्यायिक समिति चाहिन्छ। यो कुराको सल्युसन खोज्नै पर्छ। यो एउटा कुरा एउटा व्यक्ति केन्द्रित होइन, यसको सोल्युसन चाहियो। यो सबै तपाईँहरूले हेर्नुहोस्, डट्स कनेक्ट गर्दै जानुहोस्। हाम्रा युवाहरूले नेपालमा सपना देख्न छोडे। यो सपना खोज्ने को? यो सपना कसले खोज्यो, किन खोज्यो, कसरी खोज्यो, त्यो रोक्नुपर्छ कि पर्दैन? अब त्यो रोक्नुपर्छ। नेपाल सरकारलाई यही सुनाउन चाहन्थ्यौँ, सुनेनन्। तपाईँहरूको मिडिया मार्फत उहाँहरूले सुनोस् र आत्मसार गरोस्, यो सामान्यीकरण नगरोस् उहाँहरूले यो समस्या। धन्यवाद।
अनि सुमना एउटा
आज हामीले हाम्रो आवाज नसुन्ने, हामीलाई बोल्ने ठाउँ पनि नदिने, हाम्रो अहिले यतिका दिनसम्मको जुन अवरोध छ, अवरोध छ भनेर चाहिँ भन्ने, तर केही पनि सम्बोधन नगर्ने, हामीले यसरी टेक केयर गर्छौँ। त्यसकारण हामीले आजको सदन बहिष्कार गरेका छौँ।
बहिष्कार।
पहिला पनि हुँदै आएको होइन।
त्यसैले त छानबिन पहिला दास प्रथा छ भनेर, पहिला दास प्रथा छ भनेर अहिले पनि स्वीकार गर्ने हो र यो व्यक्ति केन्द्रित होइन, त्यसकारण संसदीय समिति चाहिएको।
मान्छे एउटा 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 चाहिँ एउटा प्रश्न चाहिँ तपाईँमाथि एउटा आरोप छ नि, जस्तो पार्टी कार्यालयमा राखेर तपाईँहरूले चाहिँ नि किर्ते जाहेरी लेख्न लगाउनु भयो भन्ने छ, तपाईँको नाम आइरहेको छ, भिडियो एकदमै भाइरल भइरहेको छ, यसमा के छ तपाईँको चाहिँ धारणा? यसले चाहिँ यस्तो कामले त तपाईँहरूको विरोधलाई नि कमजोर पार्ला नि, होइन?
एकदम क्लियर छ, एकदम क्लियर छ। हामी एकदम असेसेबल सांसदहरू छौँ। पार्टी कार्यालयमा सबैको निरन्तर भेटवार्ता हुन्छ, त्यसमा मेरो ड्युटी परेको थियो, मैले भेटेँ। उहाँहरू ठगीको मा पर्नु भएको छ, तर ठगीमा परेपछि उहाँहरूलाई मैले यो स्टुपिड आइडिया दिने होइन। त्यसैले मैले पार्टीलाई यदि पार्टी कार्यालयमा यस्तो भएको छ भने चाहिँ नि छानबिन गरौँ भनेर मैले निवेदन दिएको हो र त्यही अनुसार छानबिन समिति पनि बनाएको छ। पीडितलाई डबल पीडित नबनाऊ, कसैले पनि पीडितलाई डबल पीडित, अलरेडी हाम्रो भिक्टिम फ्रेन्डली प्रहरी प्रशासन छैन, त्यसैले पीडितलाई चाहिँ डबल पीडित नबनाऊ भनेर मैले यहाँ मार्फत सबैलाई अनुरोध पनि गरेँ।
कतिपयले के भन्दैछन् मान्यज्यू भने अन्तिममा कि रवि लामिछानेको पालामा ठगिएका रहेछन्, तर रमेश लेखकको नाम हालेर जाहेरी चाहिँ नि दिन लगाइयो भनेर भनिएको छ क्या।
धन्यवाद।
अनि यसमा चाहिँ के छ तपाईँको त्यही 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 समूहलाई?
हामीले छानबिन समिति 2064 देखि बनाऊ भनेर भनेका छौँ, व्यक्ति विशेष होइन के यो। मैले भने नि तपाईँको रसियन आर्मीदेखि लिएर त्यो कम्बोडिया म्यानमारमा साइबर सेलमा पनि गएका छन्, सबै ठाउँमा गएका छन् के यो ठुलो जालो हो, यसलाई तोडौँ भनेको है। हस्।
अब यहाँहरू जसले दिनुभयो भने हुन्छ एउटा जवाब चाहिँ हामीलाई बोल्न दिइएन भन्नुभएको छ सोभिता मान्यज्यू, तर तपाईँहरू विरोधमा हुनुहुन्छ, विरोधमा त योभन्दा पहिला नि पेल्ने काम भएकै थियो है, विरोधमा भएको आन्दोलन भएका
राष्ट्रिय स्वतन्त्र पार्टीको सबैजना सांसदहरूले यो सङ्घीय सदन प्रतिनिधि सभाको आजको बैठकमा विरोध स्वरूप सबैले कालो ड्रेस लगाएको छौँ र यो अस्ति जस्तै यो निलो रिबन लगाएको छौँ। यो निलो रिबन भनेको यो मानव तस्करी विरुद्धको विश्वव्यापी सङ्केत हो। यो सन् 2000मा आजभन्दा 25 वर्ष अगाडि संयुक्त राष्ट्रसङ्घको औपचारिक बैठकबाट डिक्लेरेसन उनीहरूले गरेको, संयुक्त रूपमा घोषणा गरेको कि विश्वव्यापी रूपमा मानव तस्करी विरुद्धको अभियान औपचारिक थालनी भयो र यो निलो रिबन यसरी क्रस रिबनलाई चाहिँ उनीहरूले यसलाई सङ्केतको रूपमा घोषणा गर्यो। र हामीले अहिले नेपालमा भइराखेको भिजिट भिसाको नाममा जुन मानव तस्करी सम्बन्धी सङ्गठित अपराध भइराखेको छ त्यसको विरोध विगत 22 दिनदेखि यो सदनमा लगभग 15वटा बैठकमा हामीले विरोध गरिराखेको छौँ र त्यो विरोधको आज पनि निरन्तरता दिएका छौँ हामीले। तर आज थप निलो रिबन छँदैछ, तर विरोधको अर्को सङ्केत हामीले सबैले कालो वस्त्र पनि लगाएर आएको छौँ। त्यो अब यो बैठक सुरु भएपछि हामी समूहगत रूपमा सबैजना बाहिर आएर फेरि आफ्नो धारणा, थप धारणा अरू साथीहरूले हामी सदनमा कति बोल्न पाउँछौँ र बाहिर कति बोल्नेछौँ त्यसपछि निर्धारण गरेर हामी आउनेछौँ।
भनेपछि
धन्यवाद।
छोटो छोटो आज प्रधानमन्त्रीज्यूको प्रश्नोत्तर छ कार्यक्रम, यसमा चाहिँ तपाईँहरूको विरोधको शैली कस्तो हुन्छ?
सदन चाहिँ के बहिष्कार?
प्रधानमन्त्रीज्यू यो देशको अहिले वर्तमान सरकारको प्रमुख हुनुहुन्छ, राजनैतिक रूपमा पनि अभिभावकत्वको भूमिकामा हुनुहुन्छ। हामीले 22 दिनदेखि जुन गरिराखेको विरोध छ त्यो बारेमा औपचारिक रूपमा प्रधानमन्त्रीज्यूको कहीँ कतै कुनै धारणा आएको छैन। त्यसले गर्दाखेरि आज हामीलाई राजनैतिक रूपमा के विश्वास छ भने यो 22 दिनदेखि हाम्रो आवाज नसुन्नु भएको प्रधानमन्त्रीले वा नसुन्या जस्तो गरिदिनु भएको एउटा नेताले आज सदनमा त अहिले उहाँ जाँदै गर्दाखेरि हामी आउँदै गर्दाखेरि बाटोमै जम्का भेट पनि भयो, युनिफर्मको बारेमा र रिबनको बारेमा सोध्नु पनि भयो भनेको उहाँले देखिसक्नुभयो होइन।
ए सोध्नुभयो,
यो रिबन के हो, आज सबैजना कालो युनिफर्ममा हुनुहुन्छ के हो भनेर उहाँले जानकारी पाइसक्नुभयो। अब चाहिँ मलाई थाहा छैन भन्न पाउनुहुन्न होइन।
के भन्नुभयो उहाँले?
अनि त्यसपछि होइन उहाँले सोध्नुभयो, हामीले यो चाहिँ मानव तस्करी विरुद्धको विश्वव्यापी अभियानको एउटा सङ्केत हो, त्यो हामीले लिएर आएको र हामी अहिले विरोधमा छौँ, त्यसैले विरोधमा भएकोले गर्दा हामी सबैजना कालो वस्त्रमा छौँ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूलाई हाम्रो पार्टीको अहिले संसदीय दलको उपनेता विराज भक्त श्रेष्ठज्यूले एक्सप्लेन गर्नुभयो।
के भन्नुभयो उहाँले? तपाईँहरूले के भन्नुभयो, उहाँले के भन्नुभयो?
उहाँले ल ठिक छ भनेर अब शुभकामना छ तपाईँहरूलाई भन्दै उहाँ अगाडि बढ्नुभयो। हामी तपाईँहरूसँग भेट्न यता आयौँ। त्यो एउटा कुरा भयो होइन।
अर्को बहिष्कार हुन्छ कि के हुन्छ भने
अब त्यो कुरा के हुन्छ भने कहिलेकाहीँ उहाँहरूको कुरा उहाँहरूको संसदीय सदनमा सभामुखज्यू, सचिवालय वा प्रधानमन्त्री वा सत्तापक्ष वा गठबन्धनको हाम्रो विरोध, हाम्रो एजेन्डाप्रति आजको बैठक सुरुवात भएपछि कस्तो व्यवहार हुन्छ भन्ने कुराले नै हामीले कसरी रियाक्ट गर्छौँ भन्ने कुरा निर्धारण गर्छ।
आउँछौँ भन्नुभयो नि त।
त्यसैले गर्दा अहिले उहाँहरूले कस्तो व्यवहार देखाउनुहुन्छ भन्ने कुरा हामीलाई थाहा नभएको, जानकारी नभएको अवस्थामा हामी कसरी रियाक्ट गर्छौँ भन्ने कुरा त अहिले भन्नै सकिँदैन नि। त्यसैले गर्दा नै मैले तपाईँहरूलाई भनेको 15-20 मिनट पर्खिनुहोस्, घन्टी लाग्न दिनुहोस्, राष्ट्रिय गान हुन्छ, हाम्रो केही कुरा भन्नु छ भनेर हामीले तयारी गरेको छौँ। यदि उहाँहरू सुन्न तयार हुनुहुन्छ भने हामी पनि आफ्नो तर्फबाट सदाशयता देखाउँछौँ, एक किसिमको सहकार्य गर्छौँ। उहाँहरू हाम्रो कुरा सुन्नु नै तयार हुनुहुन्न भने त्यही अनुसार हामी रियाक्ट गर्छौँ र तपाईँहरूको सामु आएर बाँकी कुरा भन्न आउनेछौँ। धन्यवाद।
हस् हस् हस्। भनेको।
भनेको हामीलाई समय उपलब्ध गराइएन, हामीले भन्नुपर्ने केही कुरा छ पार्टीको तर्फबाट, त्यो हामीहरू बोल्नेछौँ। सुरुमा माननीय सुमनाजीले बोल्नुहुनेछ, त्यसपछि तपाईँहरूको केही प्रश्न छ भने हामी आफ्नो क्षमता, जानकारी र आफ्नो संलग्नताको आधारमा त्यो कुराहरूको जवाफ दिनेछौँ।
जस्तो अहिले माओवादीले भनिरहेछ नि, गणतन्त्रले तिमीहरू जेसुकै गर, प्रचण्डमाथि प्रश्न उठायो भनेदेखि दुनियाँभरका राजाहरूको के भएको थियो त्यो पनि हेर, तिमीहरूलाई सडकमा ल्याएर काटिन्छ, घर घरमा घुसेर थुतिन्छ। What is this? के हो यो भने मिल्छ यस्तो भन्नलाई? दूरदर्शी नभइकनको विकल्पको प्रश्न उठाइयो भने पुग्ने ठाउँ चाहिँ त्यो हुन्छ। अब के त म पनि चारखालमै जाउँ, समाधान आउँछ यसबाट। त्यसकारण मैले भनेको छु यसलाई नै कोरीबाटी गर्नु पर्यो। अनि एउटाले के लेखिरहेको थियो कमेन्ट भने मलाई त्यो रमाइलो पनि लाग्यो, कोरीबाटी गर्ने भन्नुहुन्छ डाक्टर साहब, कपालै छैन के कोरीबाटी गर्ने भन्ने आएको थियो टिप्पणी। इजरायलको ब्यागमा चाहिँ अमेरिका भएको हुनाले गोदिरहेको छ उसले, यत्रो टुक्रो छ, वरिपरि मुस्लिम कन्ट्रीहरू मात्रै छन्, तर सबलाई चाहिँ नाक रगडेर राखिछोडेको छ। अब जस्तो त्यही तिनकुनेको घटना भनौँ न, मानव अधिकारको चरम उल्लङ्घन होइन त्यो। त्योभन्दा मानव अधिकारको उल्लङ्घनको अर्को घटना के हुनसक्छ जहाँ 20 जनालाई गोली लागेको छ, खोइ तिनीहरू एक शब्द बोलेनन् नि त। यसबाट यिनीहरू नागरिक समाज हो कि हुन् कि होइनन् भन्ने कुरा त नाङ्गो भयो नि त। जुन यो लोकतन्त्र, जनयुद्ध इत्यादि जो भनिएको थियो त्यो पनि खानका लागि रहेछ भन्ने कुरा नाङ्गियो। अब काङ्ग्रेसभित्र पनि गुटबन्दी छ, काङ्ग्रेसकै एक थरीले गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनिरहेछन्, अर्को थरीले खोइ फिराँदै आएको छैन, उजुरी नै परेको छैन, किन राजीनामा? एकजना त सांसदै छन् नि, एकजना सानी त्यहाँ, उनी त आर्जु राणालाई कति चाँडो रिस उठ्छ भन्ने कुरा त सिङ्गो देशलाई थाहा छ नि त। त उनीहरू अब यो रूपमा उनीहरू चाहिँ जस्तो एमाले भित्र पनि यही छ। अब अहिले आएर उनीहरूले चाहिँ एक गुटलाई पार्टीबाट बाहिर जान विवश बनाए पनि फेरि विद्या भण्डारीको ग्रुपले त्यहाँ टाउको उठायो। खान पाउने र नपाउनेको बिचमा जहिले पनि यो भइरहन्छ क्या।
बोलाएर अनि छलफल गरेर त केपी शर्मा ओलीले दुई दुई घन्टासम्म अब सहमति भयो, अब हामीले त्यत्रो आशंका गर्नु परेन भन्न थालेको छ नि त एमाले नेता कार्यकर्ता।
त्यो त हो, उनलाई त उनी त तृप्त हुन्, खाइआएकी हुन्, उनका दुईटा छोरी छन् अथवा ज्वाइँहरू छन्, तिनीहरूलाई एक थोक दियो भने सिद्धिहाल्छ। तर जुन भोकाहरूको पङ्क्ति छ नि त, ठुलो देशव्यापी भोकाहरूलाई चाहिँ के दिन्छन् त ओलीले, कसलाई कसलाई के के दिन्छन् त? यो त खान पाउने र नपाउनेको लडाइँ हो, विद्या भण्डारी र केपी ओलीको लडाइँ होइन नि त यो।
त्यो खान पाउने र नपाउनेको लडाइँ चाहिँ उता त्यो धरानतिरका जे दृश्य देखिए त्यहाँ एक खालको चाहिँ नि मेयर र उपमेयर लडाइँमै उत्रिनु परेको जस्तो परिस्थिति छ। यता आँधी खोलातिर पनि त्यहाँ रासोपाका एउटा केन्द्रीय सदस्यलाई त राम धुलाई नै गरेछन्, हात सुन्निएको छ, हेलमेट नै टुक्रा टुक्रा हुने गरेर रडै रडले हाने भनेर भागारे भाग भयो भन्दै थिए। त्यो सरकारी जग्गाको कुरा छ। त्यो द्वन्द्व त्यहाँनिर त्यसरी प्रस्फुटन भएको डाक्टर साहब, खान पाउने नपाउनेको द्वन्द्व हो यो।
अब खान त्यो त धरानको त 100% खान पाउने र नपाउने हो, किनभने अब त्यो त एक खालको तालिबान स्टेट हो र ती दुईजना चाहिँ युद्ध सरदार जस्ता हुन् त्यहाँका। अब त्यो मैले भनेको आज होइन, तपाईँ देखिहाल्नुभयो हिजोबाट के भयो त्यहाँ भनेर। अब किनभने सारा साधारण अब हर्क साम्पाङसँग कोही बोल्नै नहुने, उनले आदेश दिने, अरूले मान्नुपर्ने, नमान्नेलाई चाहिँ भाटे कारबाही गरिहाल्ने, यो हो हर्क साम्पाङको चाहिँ शैली। अब त्यो डिपुटी मेयरले कहिलेसम्म सहन सम्भव हुन्थ्यो र त्यो जस्तो यहाँ सुनिताले झन्डा उठाइन् नि, कुरा त्यही थियो। अब किनभने वार्ड वार्डका मानिसहरू, उदाहरणको लागि यो रामचन्द्र बहाल भन्ने जुन दिल्ली बजारको जुन चारखालको टर्निङको त्यो मन्दिर परिसर नै वडा अध्यक्षले गोदिसकेको रहेछ भित्रभित्रै। उसले यति मिसलिड गरिदियो कि माथि चाहिँ म यहाँ वडा कार्यालय बनाउँछु भनेर मेयरलाई मिसलिड गरिदियो, 6 करोड रुपियाँ निकासा गरिदियो उसले। यो गुरुजुको चौर भन्ने फेमस छ, यसको बिचबाट चाहिँ सडकै हालिदियो उसले। अब अहिले अख्तियारमा मुद्दै परिरहेको स्थिति छ। अब यसरी मोलतोल गरेर खानेहरूलाई नेपालमा राजनीतिज्ञ भनिन्छ, वडा अध्यक्ष भनिन्छ, मेयर भनिन्छ, डिपुटी मेयर भनिन्छ। यसलाई ठ्याक्कै समहाउ रोकिदिए बालेन शाहले, अनि उत्पन्न भइन् सुनिता डङ्गोल। तपाईँ देखिरहनु भएको छ यहाँको र धरानको चाहिँ शैलीको मात्रै भिन्नता हो, यहाँको अर्कै शैलीको, धरानको अर्कै शैलीको, यो शैलीगत भिन्नता हो।
धरानतिर चाहिँ मेयरको दाबी के छ भने ए बाबा मैले त्यो जनश्रमदान मार्फत गराएका कामहरू भनेको त जनताकै लागि हो नि त, यहाँ मेयर चाहिँदैन भनेर युवा पुस्तालाई नाराबाजी किन गराइराख्नु पर्यो भन्ने खालको कुरा थिए।
अब प्रश्न आयो नि त, मेयरले नीति दिने कि श्रमदान दिने भन्ने कुरा आयो नि त, प्रश्न त आयो। अब यो श्रमदानको प्रश्न अहिले चाहिँ जटिल प्रश्नको रूपमा, हिजो राजाका पालामा यो गाउँ फर्क अथवा चाहिँ दसैँ तिहारका बेला सडक सफा गर्ने, यस रूपमा चाहिँ त्यस्ता किसिमका कुराहरू हुन्थे। शिक्षण संस्थाहरूमा पनि जनसहभागिता भन्ने हुन्थ्यो, त्यहाँबाट चाहिँ सरसहयोग लिएर संरचनाहरू खडा गर्ने यस्ता कुराहरू हुन्थे। तर हर्क साम्पाङको चाहिँ के देखियो भनेदेखि मेन एजेन्डा त्यो देखियो, जनश्रमदान भनेको छ अनि एउटा जत्था चाहिँ पछाडि पछाडि लगाएको छ। न त्यो अब सोसियल मिडियाको मात्रै खेल हो कि त्यो वास्तविक खेल हो थाहा छैन। तर हामीले हेर्दाखेरि जस्तो हामी नै तपाईँ हामी नै पनि धरानको नागरिक भइदिने हो भने, धरानको स्थानीय बासिन्दा भइदिने हो भने यो जनश्रमदानमा त्यसरी जोडिने कुरा कतिको व्यवहारिक हुन्छ त? त्यो हाम्रो पाखुरीबाट कतिको सम्भव छ? त्यो प्रोजेक्ट कस्तो हो भन्ने प्रश्न आयो।
स्वतस्फूर्त रूपका कतिपय चाहिँ अब नियमित लागेकालाई डोर हाजिरीको जस्तो र कतिपय चाहिँ बाहिरबाट डोनेसन मार्फत केही पैसा आएको र त्यही पैसा परिचालन गरेर त्यहाँ खट्नेहरूले खानासाना खाजा जे हुन्छ त्यही खाएको भन्ने जस्तो कुराहरू आयो।
अब यो बुझिँदैन क्या, यो चाहिँ मैले विश्वासको सङ्कट भनेको छु। अब जनश्रमदान भनेको छ अनि बाहिरबाट पैसा पनि आएको छ, डोर हाजिरी पनि गराएको छ भनेपछि त विरोधाभास भयो। त्यसकारण यो नियमित ज्यालादारी जस्तो देखिन्छ यो।
यसमा चाहिँ जस्तो अब स्थानीय स्तरमा आफ्नो गाउँ आफै बनाऊ जे जस्ता हिजोका नाराहरू थिए त्यो पोइन्ट अफ भ्यूमा त्यहाँका मान्छेहरू खटे बनाए, अब कतिपय अवस्थामा पानी पनि ल्याए के पनि गरे भने त्यसलाई चाहिँ आपत्तिको विषय मान्नुपर्ने परिस्थिति छ कि छैन होला डाक्टर साहब? त्यहाँ उपमेयरले जे प्रश्नहरू खडा गरेका छन्
अब यो त राजनीति हो नि त, राजनीति भयो, उनीहरूको नेतृत्व भनेको राजनीतिक नेतृत्व हो। अब जस्तो यी पनि भन्नुहोस् न, अब त्यो नगर प्रहरीको अधिकृतलाई हटाउने कुरा के कारणले हटाउनु पर्ने त्यसलाई भन्नु त?
त्यो पनि 6-6 महिना निलम्बन
अनि के कारणले हटाउनु पर्ने त्यसलाई? के गल्ती गरेको छ उसले? मेयरले दिएको आदेश उसले पाल्दैन, यति हो नि। तपाईँले प्रश्न सोध्नु भएको छ, मैले उत्तर दिएको छु, यसमा मेरो के गल्ती छ? अथवा तपाईँ डिपुटेड हुनुहुन्छ, तपाईँको के त्रुटि छ यसमा?
गाली गर्ने तलबाट गरिरहेको छन्। भलै ती राजु पाण्डेलाई त अदालतले न्याय दियो भन्दैछन्, अब पुनर्बहाली गरिदिनु काम पनि गर्न दिनु भनेर आदेश दिएको छ।
अब भरे उसले त्यहाँ हाजिरै गराएन भनेदेखि गराइहाले पनि फेरि उत्पात त भइ नै रहन्छ, यसलाई के भन्ने त? प्रश्न चाहिँ यो हो।
अब त्यसो भए हिजो प्रमुख प्रशासकीय अधिकृतलाई जसरी एउटा टोली लागेर फोडेरै भए पनि हाजिरी गरायो, अब राजु पाण्डेलाई पनि अर्को टोलीले खोजेर त्यो हाजिर गराइछाड्छ फोडेर भए।
होइन, हाजिर अब नगराउने पनि होला, गराउने पनि होला, धरानै भइहाल्छ यो। अनि यो कस्तो शैली हो त? यो धरानको र काठमाडौँको भनेको शैलीगत भिन्नता मात्रै हो। अब आँधी खोलाको चाहिँ आँधी खोलो बढेर आएको बेला भएको कुरा हो कि त्यो के हो? आँधी खोला एउटा कुन चाहिँ एउटा रहेछ अरे नि त, आँधी खोला कति बेर तरियो कति बेर के भयो मलाई थाहै भएन भन्ने एउटा उखालै छ नि त। अब आँधी खोला नै आइपुग्यो फेरि या फेरि। त्यस कारण यो के हो त भन्दा हामीले चाहिँ राजनीतिलाई धन्दा बनायौँ। राजनीति धन्दा होइन नि त।
राजनीति भनेको त समाज बदल्ने प्रक्रिया हो। त्यसमा पदाधिकारी भनेका, जनप्रतिनिधि भनेका इन्स्ट्रुमेन्टहरू हुन्। अब राजनीतिले गर्दाखेरि के भयो भन्दाखेरि उनीहरूले चाहिँ सबैको विश्वास लिँदै काम गर्नुपर्ने हुन्छ र त्यो पारदर्शितापूर्ण हुनुपर्ने हुन्छ। अब नेपालमा चाहिँ के भने अब यहाँबाट तिनै मेयर चाहिँ यहाँ लन्डन पुगेका थिए। त्यहाँ लन्डनमा चाहिँ उनको तामझाम सवारी जस्तो चलेको थियो होइन। अब बोल्न पनि गाह्रो के छ भनेदेखि अघि तपाईँले भने जस्तो तल कमेन्ट आइहाल्छ फेरि। अब यहाँ त कस्तासम्म छन् भने मैले हिजो एकजना साथीको साक्षात्कार गरेको, डाक्टर साहब तपाईँको यो एपिसोड चाहिँ हेरिएन, तपाईँले अब हामीलाई दपेटा त दिनुहुन्छ होला तर तपाईँको यो एपिसोड चाहिँ हेरिएन। अब यो कस्तो कुरा हो? हेरेर यो कुरामा चित्त बुझ्यो, यो कुरामा चित्त बुझेन पो भन्नुपर्छ र डाक्टर साहब तपाईँको यो एपिसोड चाहिँ हेरिएन भनेको
पहिल्यै बायस माइन्ड क्रिएट भइसक्यो।
यस्तो छ क्या हाम्रो समाजको कुरा। तपाईँ रातो सर्ट लाउनु भएको छ, खैरो निलो, अहिले त्यो स्कार्फको कुरा गरिरहेछन् नि, त्यो निलो स्कार्फ भनेको चाहिँ नेपालमा मानव अधिकारको गम्भीर उल्लङ्घन छ र चाहिँ यो मानव बेचबिखनको धन्दा यहाँबाट हुन्छ, मानव तस्करी हुन्छ। किन उहाँ अमेरिकाले पनि हामीलाई मानव तस्करी गर्ने चाहिँ हब भनेर ब्ल्याक लिस्टेड गरिदिइसक्यो, यताबाट ग्रे नेसन भनिदिइसकेको छ, उताबाट हब नेसन भनिदिइसक्यो, जोखिमयुक्त राष्ट्र भयो नि त हाम्रो। त्यसपछि एकदमै यिनीहरूलाई उखरमाउलो भएर सायद यो चाहिँ नागरिक समाज भन्ने विषय बाहिर आयो होला क्या, होइन भने यिनीहरू त उनीहरू किनभने उनीहरूको पोलिटिकल बायस थियो उनीहरूको।
सुतेर बस्थे।
अब हाम्रै नेता माथि प्रधानमन्त्री छ, कहाँ हुन्छ हुँदैन भनेर देखे नदेखे जस्तो गरेर चाहिँ उनीहरू बसिराखेका हुन्थे। अब जस्तो त्यही तिनकुनेको घटना भनौँ न, मानव अधिकारको चरम उल्लङ्घन होइन त्यो। त्योभन्दा मानव अधिकारको उल्लङ्घनको अर्को घटना के हुनसक्छ जहाँ 20 जनालाई गोली लागेछ,
त्यति बेला त यी विज्ञप्तिहरू आउँदैनन् फेरि।
खोइ तिनीहरू एक शब्द बोलेनन् नि त। यसबाट यिनीहरू नागरिक समाज हो कि हुन् कि होइनन् भन्ने कुरा त नाङ्गो भयो नि त। ल उनीहरूको विचारसँग म पनि उनीहरूको विचारसँग सहमत छैन, तर भिन्न विचारलाई चाहिँ जस्तो अहिले माओवादीले भनिरहेछ नि, गणतन्त्रलाई तिमीहरू जेसुकै गर, प्रचण्डमाथि प्रश्न उठायो भनेदेखि दुनियाँभरका राजाहरूको के भएको थियो त्यो पनि हेर, तिमीहरूलाई सडकमा ल्याएर काटिन्छ, घर घरमा घुसेर थुतिन्छ। What is this? के हो यो भने? मिल्छ यस्तो भन्नलाई? यसमा नागरिक समाजले, मानवाधिकार आयोगले चासो व्यक्त गर्नुपर्ने हो कि होइन? त प्रतिगामी भन्नेलाई चाहिँ पुरै दलेर सिध्याउनु पर्ने हो, त्यही हो त, यही हो मानवाधिकारको दृष्टिकोण। त्यसकारण जुन तौर तरिका अहिले हाम्रो यो समाज व्यवस्थामा हाबी छ र जस्तो आचरण हामीले गरिरहेछौँ, जसमा मैले बौद्धिक, मिडिया र नागरिक समाजको कुरा गरिरहेको छु। अब यो हुँदा हुँदा यो चिज न्यायालयसम्म आइपुग्यो। न्यायालयले पनि समय या त समयमा फैसला नगरिदिने, गरिहाले पनि त्यो सेटिङमा हुने, अनदेखा गरिदिने, कुनै कुनै 24 घन्टामा हुने, कुनै हुने 61 वर्षमा पनि नहुने। 61 वर्षमा फैसला नहुने पनि न्याय हुन्छ?
बल्ल बल्ल भएको फैसला त अब यहाँ आलमको प्रश्नमा बिचरा ती बाउ चाहिँ मेरो छोरा देऊ न त ए बाबा, ल मारेको रहन्छ उहाँले प्रमाणित भयो अरे, ल अदालतले प्रमाणित गर्यो, त्यसो भए छोरा त मलाई चाहियो नि त, यी खालका प्रश्न ल्याएर न्याय परिषद धाउँदैछन्। त्यो दृश्यले चाहिँ डाक्टर साहब कि साँच्चै एक खालको न्यायिक चाहिँ परिस्थिति छैन, अथवा त्यो सबै सेटिङमा भएको भएर पीडित एकाध अब त्यो एउटा उपमा मात्रै भयो, अरू कैयन त्यस्ता होलान्, ती पीडित पीडितै भइरहेको छन् यो प्रणालीभित्र।
त्यो त त्यसैले यो राजा भन्नेको स्मरण हुन थाल्यो नि। मैले आज पनि मेरो मनमा राजाको कुरा आयो क्या। जस्तो यो विमानस्थलकै कुरा भयो, तपाईँले थाहा पाउनुभयो कि थाहा पाउनु भएन, नोटिस गर्नुभयो कि गर्नु भएन, त्यस्तै काम शिक्षा मन्त्रालयमा पनि हुँदो रहेछ। ठ्याक्कै त्यस्तै एनओसी इत्यादि लिने दिने क्रममा चाहिँ घप घपी लाख लाख रुपियाँ खाएर चाहिँ लिने दिने उनीहरूले त्यहाँ गरेका रहेछन्। मानिलिउँ अहिले त्यहाँ राजा भइदिएको भए यो के भएको भनेर सोधिदिने बित्तिकै सबै यस्तो हुनुपर्ने हुन्थ्यो। राजाले आफ्नै ठाउँमा विकृति विसङ्गतिहरूलाई चाहिँ पालेर राखेको थियो, त्यो कुरामा डिबेटै नगरौँ, किनभने त्यो पनि दुधले नुहाएको भन्ने कुरा हुनै सक्दैन थियो। तर तैँले र अहिलेको फरक के भने यो चाहिँ त्यति बेर माथिल्लो तहमा एक सेटले मात्रै यो अपराध गर्थ्यो। जस्तो कमिसन खान्थ्यो भने हतियार इत्यादि ठुल्ठुला कुरामा माथिल्लो तहबाट चाहिँ खान्थे। जस्तो 1 अरबको हतियार किन्यो, 5%को कमिसन भयो भने 5 करोड त्यही दरबारका मान्छेहरूले खान्थे। हाम्रो त्यो लोककृष्ण भट्टराई भन्ने एउटा मनमोहनले यो आयल निगमको जीएम नियुक्ति गरेका एकजना नेता थिए, तिनले चाहिँ पञ्चायतका पालामा रानीले कमिसन खान्छन् भन्ने कुरा त्यति के भनेका थिए। त्यसपछि ओह्रालो लागेका लोककृष्ण भट्टराईले कहिले पनि टाउको उठाउनु पाएनन्। तत्काल मनमोहनले राजीनामा दिनु भने राजीनामा दिइहाले। अब अहिले हेर्नु त ल, अब अमेरिकाले प्रश्न उठाइसक्यो तिमीहरूको देशमा मानव तस्करी हुन्छ।
वाच लिस्टमा राखेको समग्र फेरि मन्त्रालय नै।
ल हेर्नुहोस्, अब ढिङ्ग्याइ गरेर बसिरहेछन् यिनीहरू। त्यसो भएको हुनाले अनि हामी कहाँ चाहिँ अब यो बडा जटिल छ क्या, किनभने अब मानिलियो सुरेन्द्र केसी कार्यकारी राष्ट्रपति भयो, अब सुरेन्द्र केसीले बेइमान गर्दैन भन्ने ग्यारेन्टी त फेरि केही पनि भइदिएन। यहाँ समस्या यो हो नि त। सुरेन्द्र केसी चाहिँ दुधले नुहाएको हो भनेर मान्छेले विश्वास गर्ने आधार के?
अहिले यही प्रश्न चाहिँ अब बालेनमाथि पनि 5-7 वटा के मुद्दाको कुराहरू छन्, हर्क साम्पाङमाथि पनि यी चाहिँ नि प्रश्नहरू खडा गरे। आम तल रहेकाले चाहिँ साँच्चै भ्रष्टाचार गरे होलान् र भन्ने एउटा प्रश्न चाहिँ खडा गरिरहे।
यो त यो विश्वास प्राप्ति र विश्वासको सङ्कट भनेको यही कुरा हो। मैले बिहान एउटा सोसियल मिडियामा एउटा स्टेटमेन्ट सुने क्या, अचम्म लाग्यो मलाई। त्यहाँ चाहिँ के भनिन्थ्यो भनेदेखि इन्डियन एम्बेसीले भारतमा स्कलरसिपको लागि तयार पारेको नेम लिस्टमध्ये दुईजनामा एकजनाको नाम मेटेर भीमरावलको छोरो, अर्कोजनाको नाम मेटेर माधव कुमार नेपालको छोरी पठाइयो भनेर एउटा मान्छे बकिरहेछ होइन। अब छक्क परेँ कि म। अब यो कुरा चाहिँ म भन्दै के आएको थिएँ भनेदेखि राजाका पालामा के हुन्थ्यो भनेदेखि बाहिरबाट चाहिँ कोटा आउँथ्यो, अनि त्यो कोटा मन्त्री परिषदमा जान्थ्यो, त्यसको निर्णय बमोजिम त्यसलाई चाहिँ गोर्खा पत्रिकामा सूचना प्रसारण गरिन्थ्यो र चाहिँ नेपालभरिका छात्रहरूले चाहिँ प्रतिस्पर्धा गर्थे र स्कलरसिपमा उनीहरू पढ्न जान्थे। अब अहिले चाहिँ के गर्छन् भनेदेखि त्यो इन्डियन एम्बेसीमा आउँछ अथवा अमुक एम्बेसीमा आउँछ, आफूलाई मनपर्दो नेतालाई त्यहीँ बोलाउँछ र त्यो यी नेताहरूको हातमा हालिदिन्छ। कतिको भनाइ त के छ भने तीभित्र किनबेच हुन्छ भन्ने छ,
पैसा दिएर 3 लेनदेन भयो सिद्धियो।
तीभित्र किनबेच हरेक एम्बेसीमा यस्तो हुन्छ भन्ने छ। अब यो पनि त एक खालको तस्करी हो नि त, त्यो भिजिट भिसाको तस्करी भयो, यो स्कलरसिपको तस्करी भयो, अनि अहिले जुन कुलिङ पिरियडको कुरा आइरहेछ ती कर्मचारीहरू त्यस्तो गर्ने मानिसहरू हुन्, त्यहाँ मोलतोल नमिल्नेहरू जेलमा जाने हुन्, यही हो नि कुरा। त्यसपछि गाह्रो भयो, छटपटाहटमा छौँ क्या अहिले हामीहरू, साइलेन्ट क्राई जस्तो। त्यति बेला सुगौली सन्धि नेपालमाथि थोपरिएपछिको पिरियड, भीमसेन थापाको 16-17 वर्षको पिरियडलाई लिएर चाहिँ डाक्टर फादर स्टिलर भन्ने एकजना अमेरिकन विद्वान हुन्, उनी नेपालमा आएर यहीँको नागरिकता लिएर यहीँ नै मरे। उनले चाहिँ त्यो पुस्तक लेखेको छ, साइलेन्ट क्राई भनेर पुस्तक लेखेको छ। त्यो पुस्तकमा चाहिँ अब नेपाल त ठुलो एम्बिसन भएको मुलुक थियो, त्यति बेलाको एउटा हिमालयन पावर थियो, यो अङ्ग्रेजसँग टक्कर लिने भनेपछि त अहिलेको चाहिँ यो इस्लाम मुलुकसँग टक्कर लिने इजरायल जस्तो होइन। अब फरक चाहिँ के भने हाम्रो ब्यागमा चाहिँ कोही पनि थिएन, हामीले त्यहाँ हार स्वीकार गर्नु पर्यो। इजरायलको ब्यागमा चाहिँ अमेरिका भएको हुनाले गोदिरहेछ उसले, यत्रो टुक्रो छ, वरिपरि मुस्लिम कन्ट्रीहरू मात्रै छन्, तर सबलाई चाहिँ नाक रगडेर राखिछोडेको छ। भने चाहिँ अहिले म नेपालको चाहिँ लोकतन्त्र पछिको साइलेन्ट क्राई जस्तो लाग्छ क्या हाम्रो देशको स्थिति। कैयौँ मान्छेलाई भन्न मन छ, उनीहरू या त भन्न सक्दैनन्, भन्न जान्दैनन्, लाचार विवश छन्, आफ्नै नेता छ। अब खड्ग ओली भनौँ न, अब खड्ग ओलीलाई अन्डरमाइन गर्न सक्ने स्थिति त केही पनि छैन नि, किनभने इतिहास बनाएर आएका छन्। अब परिणाम हेऱ्यो त्यो इतिहास अनुसारको हातमा केही पनि आइलाग्दैन।
बरु कति झन्डै 3 खर्ब जति चाहिँ अब ऋणै खड्ग ओली प्रधानमन्त्री भएपछि आइसकेछ राष्ट्रलाई।
अब यसलाई के भन्ने
यो वर्षै पछि बढ्दै जाने डाक्टर साहब, अनि यो प्रणाली थेगिराखिदिन पर्ने, पालिराखिदिन पर्ने, अनि यो चाहिँ कहाँ यहाँ खबरदार प्रश्न उठाउँछ यसमा भनेर अरूलाई दपेट दिइराख्नु पर्ने, यसरी कतिन्जेल थेग्ने डाक्टर साहब?
होइन, त्यो प्रश्न नै होइन क्या। यो प्रश्न के हो भने What next भन्ने हो नि त। अल्लो तपाईँलाई मन परेन यसरी कहिलेसम्म थेग्ने भन्ने प्रश्न तेर्स्याउनु भयो, माने के आउँछ त त्यहाँ भन्ने प्रश्न हो। जस्तो दुर्गा प्रसाई भन्थे एक राजतन्त्र आयो, दुई राजतन्त्र आयो, आयो त आफू मात्रै जेलभित्र पुगे। मैले चाहिँ परोक्ष प्रत्यक्ष उनलाई चाहिँ सम्झाउन खोजेको थिएँ, यो सम्भव हुँदैन, यो विधिबाट हुँदैन, शैली सुधार्नु पर्यो दुर्गाजी, शैली सुधार्नु पर्यो। किनभने दुर्गाको समाजमा ठुलो चाहिँ सक्रियता थियो, सञ्जाल थियो। अब उनको एआई स्कुल छ झापामा, 5 स्टार होटल बन्दैछ, मेडिकल कलेज चल्दैछ, बिएनसी हस्पिटल चालु छ, पाँचौँ हजार मान्छेले चाहिँ रोजगारी पाएका छन्, 8-10 अरबको ब्याङ्किङ कारोबार छ, त्यसको सञ्चालक चाहिँ चारखालमा बन्दित छ। जबकि त्यसका मुख्य हस्तीहरू रविन्द्र मिश्र पनि, धवल शमशेर जबरा पनि दाँत देखाएर बाहिर आइसके। अब उनीहरू त के भन्न थाले, त्यो हाम्रो प्रोग्राम पनि थिएन, झुक्किएर हामी त्यहाँ पुगेछौँ, हामी त भाषण दिन मात्रै गएका हौँ, के भयो के भयो त्यस्तो होला भन्ने त हामीलाई कल्पनै थिएन। भनेपछि यो कल्पना कसलाई थियो त? भनेपछि यो कल्पना ल दुर्गै प्रसाईको रहेछ भनेपछि कस्तो कल्पना गरेर छ त दुर्गा प्रसाईले, के देखाएर छ त दुर्गा प्रसाईले? एक्लै परे नि त। अहिले विकल्पको कुरा गर्यो भने दूरदर्शी नभइकनको विकल्पको प्रश्न उठाइयो भने पुग्ने ठाउँ चाहिँ त्यो हुन्छ। अब के त म पनि चारखालमै जाउँ, समाधान आउँछ यसबाट? त्यस कारण मैले भनेको छु यसलाई नै कोरीबाटी गर्नु पर्यो। अनि एउटाले के लेखिरहेको थियो कमेन्ट भने मलाई त्यो रमाइलो पनि लाग्यो, कोरीबाटी गर्ने भन्नुहुन्छ डाक्टर साहब, कपालै छैन के कोरीबाटी गर्ने भन्ने आएको थियो टिप्पणी। धर्म सङ्कटमा यहाँ छौँ हामीहरू। त्यसकारण मैले भनेको छु सचेतनता र जागरुकता आजको प्रश्न हो। हरेक दलभित्रका राजनीतिक कमैया मुक्ति अभियान आजको चाहिँ तात्कालिक नारा हो। यो नारा लिएर हामीले चाहिँ जनमानसमा जानुपर्छ।
अब राजनीतिक कमैया मुक्ति जुन अभियान जुन छ डाक्टर साहब, त्यसमा चाहिँ एक खालको धक्का अब यी रासोपाहरूले कसरी गर्न सके सकेनन् आफ्नै ठाउँमा छ। भर्खरका केटाकेटी सांसदहरू पनि छन्, त्यहाँ जे खालको त्यहाँ प्रश्न उनीहरूले खडा गर्दैछन् सदनमा, अरूले त आलोचना गरिरहेका छन्, हेर बोइलरहरू त्यहाँ उभिएर त गर्न नसक्ने, कोही के भन्छन् कोही के भन्छन्, कोही तिमीहरू जस्तो गनाएका भन्छन्, कोही तिमीहरूको त्यहाँ पहिला नेतृत्व हेर अनि हामीलाई प्रश्न गर पनि भनिरहेछन्। त्यो तमाम बावजुद उनीहरूले निलो क्रान्ति जे भन्दै त्यहाँ छेडे। हुन त हिजो अनेक निलै छ यिनीहरूको सबै। त्यो रासोपाले अहिले लिइरहेको स्ट्यान्डलाई कसरी हेर्छ?
अनि त्यो चाहिँ रासोपा यसको लागि जिम्मेवार भन्ने लाग्दैन मलाई। यसको लागि चाहिँ प्रमुख राजनीतिक दलहरू जिम्मेवार छन्, खास गरी गृहमन्त्री जिम्मेवार छन् र त्यसको नेतृत्व इदा उदा फिदा के अरे त्यो उखान भयो भनिदिनुहोस् न, काफिला कुनी के भन्ने उखान भन्छन् नि उनीहरू त्यहाँ छ, त्यहाँ
त्यहाँ त त्यो लाको लाई गर्छन् यो छ डाक्टर साहब, त्यहाँ गृहमन्त्री र चाहिँ रासोपाका सांसदहरू उनीहरू रमेश लेखकले पनि भन्या भन्याइ गर्छन्।
छ ल्याउनु त। रमेश लेखकको पनि आउँछ।
त्यो चाहिँ तू इधर उधर की न बात कर, ये बता कि काफिला क्यों लुटा, मुझे रहजनों से गिला तो है पर तेरी रहबरी का सवाल है।
हो भनेपछि तेरी रहबरी भन्ने के हो? तेरी रहबरी भनेको तेरो नेता भने अरे क्या,
ए
तेरो नेता नै समस्याको जड हो भन्दैछ हाम्रो लेखक जति बेला ऊ प्रतिपक्षमा थियो। अब अहिले ठ्याक्कै त्यो उल्टेर प्रतिपक्षमा त रासोपा छ, त्यही कुरा ऊ भन्दैछ तेरो रहबरीको सवाल हो, नाइके तेरो कस्तो छ भन्न खोज्दैछ। लेभेन अन्डरस्ट्यान्डिङ म उठ् जान्दिनँ, लेकिन मैले एउटा अनुमान लगाइदिएको। अब भनेपछि अब यसको जिम्मेवारी चाहिँ रासोपाले लिने होइन, आफ्नो शैलीबाट उसले विरोध गर्ने कुरा हो। जस्तो मैले भनेको छु मधेसवादी दलहरू भए अथवा मधेसका मान्छेहरू हुन् भनेदेखि तुरुन्तै कुर्सी उठाइहाल्दा रहन् उनीहरू। यो प्रदेशको हो क्यारे एउटा, त्यो काङ्ग्रेसकै मान्छे हो, त्यो लुम्बिनीको जस्तो लाग्छ मलाई, उसले त्यहाँ कुर्सी हानेको छ,
फोडाफोड गरिरहेछन्,
त्यो पाइने कि नपाइने। अनि त्यसपछि माओवादी ऊ ब्रिफकेस तोडेर चाहिँ अर्थमन्त्रीको टाउकामा हान्ने हो,
माइक फोडो कुर्सी फोडो अनेकै गरो नि उसले नि।
जे पनि गर्यो। अनि यिनीहरू रासोपाले निलो स्कार्फ लगायो भने यो कत्रो विषय भएर भन्दैछ मैले चाहिँ।
अनि यौन व्यवसाय खुल्ला गरौँ भन्ने काङ्ग्रेसका प्रमुख सचेतक अनि रासोपालाई तिमीहरू अमर्यादित हुने भन्छन्। एमालेका ती बर्तौला पनि हेर, यिनीहरूको कारणले त हामीले लोगै लाएर हिँड्न सकेनौँ समाजमा भन्न थाले।
चित्रबहादुर केसी त यिनीहरूको कारणले लोगो लाएर हिँड्न सकिएन भन्दै थिए त, अनि उनीहरू यहाँ भ्रष्टहरू, ठेकेदारहरू, धाँधली गरेर आएका बेइमानहरू बस्ने यो घर भन्दैछन्। त्यस्तो घरमा बस्ने मान्छे लज्जास्पद कि यिनीहरूको लोगो लज्जास्पद त यो बेकार, त्यो मैले पनि सुने, त्यो एकदम त्यो अपरिपक्व चाहिँ स्टेटमेन्ट छ। त्यो कारणले लोगो लाएर हिँड्न गाह्रो भएको होइन। यो कारणले मानव तस्करी अनि ग्रेनेसन, ऋणै ऋण, त्यो कारणले चाहिँ लोगो लाएर हिँड्न गाह्रो भइराखेको। यो कारणले लोगोमा केही पनि असर परेको छैन, किनभने यसको जिम्मेवारी उनीहरूलाई जान्छ। नैतिक प्रश्न उठेपछि जस्तो अहिले भन्न थालेका छन् नि त, दुइटैलाई भनेका छन्। जस्तो यिनीहरूले नै भनेअनुसार तिमीहरूको नेतृत्व कहाँ छ, तिमीहरू आफै कति सफा मान्छे छौ, अनि चाहिँ त्यहाँ यहाँ चाहिँ नैतिकताको कुरा गर्छौ भन्ने सन्दर्भमा अब दुवैको पद निलम्बन भइसक्यो, माकुने भने पनि रवि लामिछाने भने पनि होइन, उनीहरूले त्यसको नैतिक जिम्मेवारी लिनुपर्ने कि नपर्ने भन्ने कुरा जति गम्भीर हो,
अध्यक्षमा दुइटै बहालै छन्।
बहालै छन्, त्यो जति गम्भीर हो, जुन यो मानव तस्करीको कुरा गृहमन्त्रीमाथि लागेको कुरा पनि त्यतिकै गम्भीर हो। यी तिनैजनाले यसको दायित्व वहन गर्नुपर्ने हुन्छ मैले देख्दा। त भनेपछि रासोपाको पनि इन्टिग्रिटीको कुरा भयो, माकुनेको पनि मोरल रेस्पोन्सिबिलिटीको कुरा भयो, रमेश लेखकको पनि पोस्ट एकाउन्टेबिलिटीको कुरा भयो। एउटा पदीय जवाबदेहिता हुन्छ नि त, त कसैले पनि त्यो परिपालन गरिराखेको चाहिँ पाइँदैन। यसबाट के बुझियो त भन्दा म पटक पटक भन्छु नि, हामीले चाहिँ अहिले भेल्यु पनि एड गर्नुपर्ने छ। यो व्यवस्था जो हामीले ल्याएका छौँ यस अन्तर्गत चाहिँ यसका मानक मूल्य रचना गरेर यो व्यवस्थालाई हामीले बलियो बनाउनु पर्नेछ र यो व्यवस्थाको मूल्यवत्ता चाहिँ कायम गर्नु। अहिलेको अभावै त्यही हो नि त। त्यसपछि काहीँ धरान उब्जियो, काहीँ काठमाडौँ उब्जियो, काहीँ आँधी खोला उब्जियो। अब प्रश्न आयो, कतै यो आँधी खोलाले पुरै देश त ढाकिदिने होइन?
अब आँधी खोला आफै चाहिँ नि ढाकेर हात सात सुन्नियाएर हेलमेटै तोडफोड भएर चाहिँ भागारे भाग भएको परिस्थिति, रडै रडले खाएर भाग्नु परेछ।
ठिकै छ नि त, उनको त भर्खर यो कुरा भयो, हाम्रो त चिलाउने भन्ने एकजना लेक्चररलाई जसरी अहिले विश्वविद्यालय चाहिँ डाङडुङ गरे, यही सत्ताधारी दलका गुरिल्लाहरू हुन् तिनीहरू, लडाकु भनौँ न, उनीहरू गुरिका लडाकुहरू। अब त्यो चिलाउनेको त ढाड त त्यही बेला बाँध्दै आयो त। हामीले त जन्मेदेखि, मैले त जब युनिभर्सिटी रिटायर भएँ त्यस दिन मैले पार्टी गरेको थिएँ वास्तवमा। ओहो बल्ल मुक्त भइयो, कमसेकम कालो मोसो भएन, कुटै खाइएन भनेर। आफ्नै विद्यार्थीले कुटिदियो भने त, आफ्नै विद्यार्थीले कालो मोसो लगाइदियो भने त मरेको दिन हुन्छ भन्ने मलाई लागिरहेको थियो। बाल बाल धक्कम धक्का इत्यादि खाँदै रुँदै कराउँदै ज्यान बचाउँदै यहाँसम्म आइयो। तर त्यो हरकत युनिभर्सिटीमा अहिले पनि जारी छ। समस्या चाहिँ मलाई अचम्म लागेको चाहिँ त्यस्तो विश्वविद्यालयको भिसी हुनको लागि, त्यहाँको नेतृत्व प्राप्तिको लागि पनि होडाहोड छ, प्रतिस्पर्धा छ। धन्न मेरा मित्र केशरजङ बरालले चाहिँ यस्तो फोहोरी ठाउँमा गनाएर बस्नुभन्दा भइगयो भनेर लात हानेर उनी फुलबारी गोड्नतिर लागे। अवस्था यो छ, कसैले केही पनि गर्न सकिँदैन। दायित्व चाहिँ किनबेचबाट दिइन्छ। फोहोरी मानिसहरूले पद हत्याएका हुन्छन्, दलालहरूलाई लगेर उनी राजदूत बनाइरहेका हुन्छन्, नेताले आफ्नो स्वास्नीलाई लगेर परराष्ट्र मन्त्री बनाइदिएका हुन्छ, अर्की स्वास्नीलाई राष्ट्रपति बनाइदिरहेको हुन्छ, अर्की स्वास्नीलाई मन्त्री बनाइदिरहेको हुन्छ। अनि तपाईँ हामी चाहिँ ढोग्नेमा लागिरहेको हुन्छौँ भने राजनीतिक कमैया मुक्ति आजको मूलभूत प्रश्न होइन। तिमीहरू कमैया होइनौ भाइ, तिमीहरूको पछाडि त दायित्व छ, तिमीहरूको पछाडि शहीदको सपना छ, तिमीहरूको पछाडि कार्यकर्ताहरूको भावना छ, मर्म छ, धर्म छ। खै त तिमीहरू कमैया हौ, मुक्त हौ? मैले भनेको कुरा चाहिँ यो हो। म यिनीहरूको पछाडि लाग्नै छोडेँ क्या आजभोलि। यो समाजलाई बदल्नु पर्ने छ, हामी बदलेका छैनौँ। राजनीतिकमा आबद्ध मानिसहरूमाथि के मात्रै आरोप लागेन, बलात्कारको आरोप लागेन, भ्रष्टाचारको आरोप लागेन, घुसको आरोप लागेन, बहुविवाहको आरोप लागेन, इलु इलुको आरोप लागेन, नैतिकताको आरोप लागेन, विदेशी दलालको आरोप लागेन, के लागेन ल भन्नु त? डङडङ ती गनाएर उनीहरू चाहिँ हिँडिराखेका छन्। तिनै गनाउनेका कार्यकर्ताहरू अरूमाथि फोहोर लागेको भनेर हाउसमा कुर्लिँदाखेरि अनि रासोपाले निलो स्कार्फ लाउँदैन, उसँग त्यो स्कार्फ लगाउनु अथवा मुख छोप्नुको केही पनि विकल्प छैन। हाम्रो एमालेवाला सांसदले लोगो लाउन जति नै गाह्रो भने पनि यो देशै नेपाल हो भन्न अप्ठ्यारो भइसक्यो यहाँ। यो लोगोको मात्रै प्रश्न होइन, इधर उधरका बात मात्रै होइन क्या। यो त विराध के अरे, के को सवाल अरे, रहबरीको सवाल भयो त।
रहबरीको सवाल
यो त रहबरीको सवाल हो।
हो।
युएनमा पनि नेपाल भनेर लेख्ने बित्तिकै त्यहाँ पनि मास्क लगाएर चाहिँ प्रेजेन्टेसन दिने कि खुल्लम खुल्ला दिने भन्ने कुरा रहबरीको सवाल त यस्तो भइगयो।
ये बता काफिला क्यों लुटा,
ये बता काफिला क्यों लुटा, यस्तो भइगयो।
त्यो चाहिँ फेरि मेन रूपमा बताउँदैनन्। अहिले माओवादी चाहिँ बताउँदै बताउँदै हिँडिराखेको छ। यो दुई बुँदे प्रष्टीकरणपछि प्रचण्ड पटक पटक जवाफ दिइरहेका छन्, तर उनीहरूको पार्टीभित्र एक खालको त्यहाँ चाहिँ विरोधाभास देखियो। अब यो दुई बुँदेको खेदाइमा माओवादी परिरहेछ, तर प्रचण्ड के भनिरहेछन् भने यी आलोचना जसले गरिरहेछन् यिनीहरूले राजनीति नै बुझेनन्, हामीले त शान्ति प्रक्रिया टुङ्गाउन पो यो दुई बुँदे गरेको भनिरहेछन्। त्यो हो भने पहिला किन त्यो खालको अभिव्यक्ति दिएको कि यी गृहमन्त्रीले राजीनामा किन नदिएको भनेर चिच्याइ चिच्याइ किन फेरि करायो?
अनि त्यति बेर चाहिँ यो रहबरीलाई कन्ट्रोल गर्न सकिन्छ कि भन्ने दिग्भ्रम उनले खडा गरेर दिग्भ्रमबाट काम चलाउँछु भन्ने, जस्तो अहिले शान्ति प्रक्रियाको कुरा गरे नि त, आफू पारमा हुँदा त शान्ति प्रक्रियाको चिन्ता त उनलाई कहिले पनि भएन, न बेपत्ता छानबिन टुङ्ग्याए, न सङ्क्रमणकालीन टुङ्ग्याए, न क्षतिपूर्ति दिए लगे, केही पनि गरेन नि त। अमरेश कुमारले ठिक भनिरहेछ, नेपालका कम्युनिस्टहरू चाहिँ खालि वितरणमुखी मात्रै भए, उनीहरू उत्पादनसँग कहिले पनि जोडिएनन्, राज्यको ढुकुटी लुटाउने, चुनाव जित्ने, भ्रष्टाचार गर्ने। हेर त अमरेश कुमार भनेको त बाबा मैले बुझेसम्म कुनै पोलिटिकलबाट डेभलप भएको मान्छे होइन, प्राविधिक रूपमा गर्दा गर्दै यिनीहरूकै कारणले त्यो पनि तपाईँकै उमेरमा होला सांसदै बनाइदिए संविधान सभामा, अझ अन्तरिम संविधानमै हो कि क्या हो। अब यिनीहरू यही गर्छन्, सानो एउटा के कारणहरू दुष्प्रभावित हुन्छन्, भ्वाक्क डरलाग्दो जिम्मेवारी दिइहाल्छन्, अनि भक्तिभाव गरेन भने भीमरावल बनाइदिइहाल्छन्, गगन थापा बनाइदिइहाल्छन्। रहबरीका सवाल हो, किनभने नेता रहबरीलाई चाहिँ स्वास्नी बनाउनु पर्ने थियो, कालो चस्मा लगाउने अनि नजर एकातिर दृष्टि अर्कातिर भने जस्तो उनीहरूको यो हुन्छ। त त्यो भएको हुनाले उनले यो दिग्भ्रमबाट काम चल्छ कि भनेर त्यस्तो अन्टसन्ट गरिराखेका थिए र उनी चाहिँ मूर्ख बनाउने धन्दामा लागिराखेका थिए। तर अब्राहम लिङ्कनले भने जस्तो केही मान्छेलाई सधैँभरि, सबै मान्छेलाई केही समयका लागि मूर्ख बनाउन सके पनि सबै मान्छेलाई सधैँभरि चाहिँ मूर्ख बनाउन सकिँदैन भनेर छ नि त अब्राहम लिङ्कनले एक ठाउँमा। अब प्रचण्ड यो ठाउँमा आएर फसे, किनभने सबैभन्दा बढी चाहिँ यो मानव तस्करी माओवादीको पालामा भएको छ त्यहाँ। अब यो नेतृत्व भन्ने बिचरा उनीहरूलाई यो उनीहरूको दोस्रो तहको क्याटेगोरी अथवा प्रचण्डले दुई बुँदे गरेर बिगारे इत्यादि भन्ने मानिसहरूलाई त्यो तथ्य थाहै छैन। सबैभन्दा धेरै यो मानव तस्करीमा माओवादी आफै संलग्न छ। यो कुरा चाहिँ ब्रिफिङ गरियो उनलाई, छानबिन समिति त गठन गर्ने, तर 7 लाख मध्ये 5 लाख त तपाईँको पालामा गएको देखिन्छ नि कमरेड, कसो गरौँ, छानबिन आयोग गठन गरौँ भनेपछि नि वाङ खाए। किनभने 8जना कतिजना हिजो चाहिँ प्रचण्डले खुल्लम खुल्ला भने यो मानव तस्करी चाहिँ 64 सालदेखि कन्टिन्यू छ भनेर भन्थ्यो। 64मा उनी आफै छन्, 63मै प्रवेश भयो उनको, 65मा पिएम नै भए, 63देखि नै उनीहरूका मान्छे मन्त्री हुन थाले। त्यस यता चाहिँ राम्रो हिसाब किताब गर्ने भने उनका चाहिँ 4जना गृहमन्त्री भएका छन्। त्यस यता कति 8जना गृहमन्त्री भएका होलान्, त्यसमा 4जना त माओवादी एक्लैका भएका छन्। अब एमालेबाट यिनै वामदेव भए, भीमरावल भए, गच्छेदार भए, यताबाट फोरमबाट खुमबहादुर भए,
भीमरावल भए काङ्ग्रेसबाट, बालकृष्ण खाँड, खुमबहादुर, पूर्णबहादुर
खुमबहादुर पनि यता 64 यता हुन पाए कि पाएनन् र त्यसो भने पूर्णै बहादुर भयो।
64 यता,
भनेपछि यदि 4जना यता 4जना उता छन् त। अनि त्यसपछि पछिल्लो चाहिँ यी भए रासोपाका
रवि
रवि लामिछाने। अब अहिले होइन नारायण काजीको गन्ती भएन नि त, अरू अरूको म गन्ती गर्दैछु।
नारायण काजी पनि भए,
अहिले को छ गृहमन्त्री? अहिले यिनै भइहाले लेखक होइन।
अहिले त लेखक
जम्मा 6जना यता भए भनेदेखि 4जना माओवादीका एक्लै भए। अब गर्नुपर्छ त। त्यति बेर यो प्रचण्डको क्याबिनेटमा चाहिँ वामदेव भए क्यारे, त्यसपछि शक्ति बस्नेत भए होला बाबुरामको पालामा, होइन शक्ति बस्नेत 1, अनि जनार्दन 2, नारायण काजी 3, अनि यो कृष्णबहादुर महरा 4।
शक्ति बस्नेत पनि भए हो।
करिब 10 गृहमन्त्री भएको छन् यहाँ। अब भीमरावले प्रश्न पारन उनको पालामा यो कस्तो के स्थिति थियो, कुन अवधिमा उनी गृहमन्त्री भएका हुन्, त्यो उनले प्रश्न पारन। अब समग्रमा ठुला दलका सबै सरकारहरू यो मानव तस्करीमा जोडिन्छन्। त्यसकारण अमेरिकाले त घोषणा गरिसक्यो यो चाहिँ जोखिमको राष्ट्र हो भनेर
अनि फेरि यी सबै चाहिँ सबभन्दा बढी चाहिँ यो रवि लामिछानेको पालामै गएको छ, त्यस कारणले यो
हो। अब 7 लाख जति गएको छ भन्ने चाहिँ यसमा 7 लाख मध्ये चाहिँ 10-12वटा मन्त्रीमा समानुपातिक भाग लाउने भने त कति 92,000 कि 1.25 लाख चाहिँ यिनको पालामा गएको भन्ने कुरा छ। र यिनीहरू चाहिँ त्यहाँबाट करोड जति महिनामा आउने भागशान्ति जय नेपाल गर्ने गर्दा रहेछन् र यसको लागि अलग सफ्टवेयर नै बनाएको रहेछ उनीहरूले। त्यसपछि अब त्यही सहसचिवलाई त्यहाँ लगेर त्यसलाई भाटे कारवाही गरेर डिमोरलाइज गरेर अर्थोक दुनियाँ गरेर चाहिँ यो कुरा ढाकछोप गर्न सकिन्छ कि भन्ने सुतुरमुर्गीय भन्नु पऱ्यो कार्यनीति यी दलहरूको देखिन्छ। तर मालिकले चाहिँ औँला उठाइसक्यो। अब यस्तै कुरा हो भने रमेश लेखक अमेरिका समेरिका अब छोराछोरी त उनीहरूका उनी हुन्छन् जम्मैका, त्यहाँ गएका बेला ती गोपी कुवाच बनाइदियो भने के गरी फर्केर आउँछन्? यो चाहिँ यिनीहरूको लागि प्रश्न उठ्यो। इधर उधरका बात है गिला भन्छ त्यहाँ चाहिँ। अनि
त्यो अब कुन रूपमा लिएर जालान्। तर एक कोणबाट चाहिँ त्यो प्रचण्डको जुन अभिव्यक्ति कि डाक्टर साहब यो चाहिँ प्रकरण खास गरी भिजिट भिसा त 64 सालदेखिको हो भन्ने कोणबाट माओवादीले त्यसो भए कतै आफ्नै पालामा जुन हिसाबका गृहमन्त्रीहरू त्यहाँ भए ओहो फसिन्छ भन्ने डरले ठ्याक्कै सम्झौता गरिदिएको परिस्थिति त होइन।
यहाँ त्यसपछि कस्तो हो भने अब उनीहरू एक ठाउँमा बसे होइन यिनी त
छलफलका लागि भनेर बहनी भनेर त्यहाँ डाकेका पनि थिए, भलै प्रचण्ड गरून् अब आजभोलि फेरि बस्लान्।
होइन, त्यो त पछिल्लो भयो। अब अघिल्ला अब अहिले त धर्म सङ्कट भयो नि त, मान्छेले प्रहार गर्यो होइन। तर अघिल्लामा यिनीहरूले चाहिँ अब भने सुरुमा त उराल्दै थिए रासोपालाई, पछि किन ब्याक भए भन्ने नै प्रश्न अहिले आयो। भन्दा यसको अन्त्यमा चाहिँ यो छ, सबभन्दा बढी माओवादीका मन्त्रीहरू नै यसमा भने यस्तो छ के गरौँ त, इन्भेस्टिगेसन कमिटी चाहिँ गठन गर्ने, तर चाहिँ तथ्याङ्क यस्तो छ के गर्ने त भनेपछि ल भइगयो त भन्ने कुरा आयो,
त्यहाँबाट प्रचण्डले गृहमन्त्रीको राजीनामा नै मुख्य होइन भन्न थाले। अनि
भन्न थाले। अब त्यस यसरी गएको। अब माओवादीका जुन यी चाहिँ सानातिना छन् उनीहरूलाई यो तथ्य त थाहा छैन। अब नेतृत्वले त होइन, अब पाइलटले त 10 दुनियाँ गरेर देखिएन अहमदाबादमा, 10 दुनियाँ कोसिस गर्दै थियो नि बिचरा, केही नलागेपछि कम क्षति हुने ठाउँमा लगेर बजार्छु भन्दा भन्दै लगेर निर्दोष डाक्टरको टाउकामा खनाइदियो। अब उसलाई कति गाह्रो पर्यो, कहाँ कहाँ तर्कायो भन्ने कुरो त उसलाई त थाहा छ, हामीलाई थाहा छ। र त्यहाँभित्रका पेसेन्जरलाई बाँचिन्छ कि अलिकति भए पनि भन्ने उनीहरूको चिन्ता त्यो छ। त्यसमध्ये एउटा जौडे चाहिँ हाम फाल्यो। अब बाहिरका मान्छे के भन्दैछन्, षड्यन्त्रको गोटी नै यही हो कि भन्दैछन्। अब टर्कीमा चाहिँ यसको चाहिँ रिपेयर गरेको हुनाले त्यहाँ हो कि भन्ने एउटा कमैयाले त कहाँसम्म भन्न भ्यायो भनेदेखि एकजना नेपाली छोरी चाहिँ त्यसको एयर होस्टेज रहेछ, यो हुनुपर्छ भनिदियो। ल अब उसले हेर्नु त, अब त्यो पाइलटलाई मात्रै थाहा छ मुख्य कुरा के हो भनेर, अथवा ब्ल्याक बक्स त त्यहाँ जिउँदैछ। अनि हामीले विभिन्न किसिमको डेढ अक्कल लाउनुको के अर्थ बन्छ र? यो त्यसरी नै उनीहरूले डेढ अक्कल लगाएको, तर पाइलटको सिटमा त प्रचण्ड बसेको छ, उनलाई मात्रै थाहा छ कि केटाहरूले कहाँ कहाँ कुरा बिगारेका छन्। त्यसको चाहिँ छटपटाट हो क्या यो। यसमा मालिकले नै डन्डा हान्यो भनेदेखि भन्न सक्दिनँ, होइन भने यसमा केही पनि हुँदैन। भुटानी त हाम्रो आँखा अगाडि छ। अब त्यो भुटानी अनि त्यो पाण्डे भन्ने गृह सचिव र त्यो टोपबहादुर भन्ने गरिबले गरे हो त, यहाँ पनि त्यही हुन्छ।
अब त्यसैमा बादल त अब खै के हो के हो भन्ने छ अहिलेसम्म नि, प्रश्नको घेरामा पनि आएनन् उनी त, जबकि स्वकीय सचिव र उनकै सल्लाहकार चाहिँ अब मुद्दा खेपेर बसिरहेछ।
अब त्यहाँ भयो कि न त्यहीँबाट टुङ्ग्याइदिएको थियो कि तिमी सही गरिदियो भन्दै थियो कि बलिको बोको भयो कि बा, के भन्न सकिन्छ र? कसै कसैले चाहिँ पटक्कै सही गिराएको हुँदैन अरे भन्ने सुनिन्छ क्या। जस्तो यो अरूमा पनि प्रचण्ड र देउपा चाहिँ फस्ने सम्भावना बिरलै छ भन्छन् क्या, किनभने काहीँ पनि गिराएको छैन अरे। त्यस्तो हुँदो रहेछ नि त यहाँ त।
अनि फेरि प्रचण्ड त्यही फस्न नसक्ने भएर भयो त। त्यहाँ वर्षमान पुनको एउटा अभिव्यक्ति आयो नि कि प्रधानमन्त्री प्रचण्ड के अरे केपी शर्मा ओली चाहिँ कहिले सिआइबी लगाएर कहिले के लगाएर हामी विरुद्ध चाहिँ कुनै काण्ड भेटिन्छ कि केही भेटिन्छ कि निरन्तर लाग्या लागै गर्नुभयो, हामीसँग प्रमाण छ भन्नु थालेको छ नि।
होइन। अनि त्यो त उहाँ पनि थियो नि त, गिरिबन्धुमा थियो त, उनलाई पनि त सकेसम्म वाइसिएलले त्यति बेला गाडी नै थुतेको थियो। के भन्छन् कमरेडहरू, युवा कमरेडहरू, के मैले बुझ्दै बुझ्दिनँ क्या। तपाईँ चाहिँ मलाई जे पनि गर्न पाउने, मैले चाहिँ तपाईँलाई के पनि गर्न नहुने, मैले प्रतिरक्षा पनि गर्न नपाइने। राज्य सत्ता हो, राज्य सत्ताको नियमै त्यही हो। अब तपाईँको गिरी हाम्रो यो रवि गृहमन्त्री थिए, सिरोहिया परे, लेखक छन् दिलभूषण परे, अनि यसमा के अचम्म छ त? केही गरी चाहिँ टोपबहादुरको हस्ती भयो भनेदेखि कसले, रविले नै पुर्याएको हो क्यारे, फेरि रवि पर्छन्, अहिले जो परि नै रहेछन्। त्यसकारण मेरो भनाइ चाहिँ के भने प्रतिशोधमा नजाउँ न, विधिको शासनमा जाऊँ, नियमअनुसार गरौँ र तथ्यको आधारमा गरौँ, प्रमाणिक रूपमा गरौँ, कसैलाई पनि दुरुत्साहन गर्ने हिसाबले चाहिँ नगरौँ। त्यही अहमदाबादको जहाज पाइलट भनिरहेछ, थ्र्यास पाइरहेको छैन, हामी सकिनेछौँ, छोरीलाई सम्झना छ, माया गर्छु भनिदिनु, केही नै ढाँटेकै छैन त्यहाँ, त्यो लाइभ छ। आजभोलि त चाहिँ के भने एउटा बच्चालेसम्म तलबाट खिचिरहेको रहेछ, त्यही बच्चालाई लगेर थुनिदिए, यसको षड्यन्त्र हुनुपर्छ। ल अब के दबाई छ ल भन्नु त,
त्यो एउटा जेन तेन बाँच्यो, यसैले आफू बाँचेर अरूलाई सको कि भन्ने नि आउन सक्ने भयो।
आइसक्यो बाबा, अघि भने मैले। अब अचम्म त अचम्म छ। अब त्यो 11-1 भन्ने जुन चाहिँ त्यो त मलाई पनि थाहा थिएन, त्यो चाहिँ गेटमा हुँदो रहेछ होइन। अब हामी त इनोसेन्ट हुन्छौँ नि, जस्तो त्यो कसरी ओपन गर्ने भन्ने वास्तवमा तपाईँलाई थाहा छ, त्यो ओपन कसरी गरिन्छ थाहा छ? यस्तो छ अनि हाम्रो यत्रो पढाइ ल्याए मान्छे छौँ हामी,
प्राविधिक विषय पनि पर्यो।
प्राविधिक विषय छ, अब के भन्ने त? अनि झ्यालमा हुँदा हुँदै किन खोलेर नहाम फालेको भन्ने त? उसलाई बिचरा नहाउ रहेछ, उसले अब डिसिजन गर्न सक्यो, हिम्मत गर्यो, हाम फाल्यो, तल आइपुगेको जीवित। अब तर यतिमै त्यो मान्छे भगवान् हो भन्न पनि सकिएन, किनभने मान्छेमा आजभोलि विश्वास गर्न सकिँदैन। अब त्यही राजीव गान्धीको भनौँ न, अब चाहिँ अभिवादन गर्ने भनेर गएकी छ एउटी सानी बच्ची, अब साली बच्ची ढोग्न आइहाल्ला भन्ने भयो, वास्तवमा उसँग चाहिँ आत्मघाती बम थियो त्यहाँ, स्विच दाबी थिए, समाप्त भयो। अब हुँदैन भन्नु त छैन नि त, हुन्छ। त्यसकारण चाहिँ उनीहरूले सिस्टमबाट हेरे अनेक। अब अहिले चाहिँ इजरायल र चाहिँ के अरे इरानको युद्ध भइरहेछ होइन, उनीहरू चाहिँ पुरै एउटा सोफिस्टिकेटेड विपन्सबाट सेफ छन् अरे क्या।
इरान
अब आइरन डुम छ अरे इजरायलको चाहिँ, आइरन डुम यसरी देशलाई उनीहरूले यसरी चाहिँ छोपेको छ अरे क्या, कुखुराले जस्तो, त्यसलाई उनीहरू आइरन डुम भन्दा रहेछन्। अझ अमेरिकाको त गोल्डेन डुम छ अरे, कसैले केही नै गर्नै नसक्ने, अर्का काम गरेर चाहिँ झ्याम्की झ्याम हान्ने र ठ्याक्क यहाँ उहाँबाट एउटा चाहिँ दाग्ने, हामी तिनजना यहाँ छौँ, तपाईँको टाउकामा हान्नु छ कि मेरो टाउकामा हान्नु छ कि भाइको टाउकामा हान्नु छ, टक्क गरेर लाग्ने। त्यो कमान्डर इन चिफ जसरी मारिदिए, दुईवटा तिनवटा कमान्डर इन चिफ मारिदिइसक्यो।
छजना सक्दैन इरानको त।
ल हेर्नुहोस्, अब यो त्यहाँबाट भइरहेछ। अब त्योसँग मैले यहाँबाट चाहिँ लडाइँ गर्न खोजेँ, इराकले लडाइँ गर्न खोज्यो, सम्भव कुरा हुन्थ्यो? उनीहरू जिहादको नाममा चाहिँ विनष्ट भए। यही गल्ती चाहिँ हमासले गरिदियो। आज चाहिँ गाजा समाप्त भयो, अब तेहरान समाप्त हुन्छ भन्दैछन्, युएनको कुनै भूमिका छैन। यति निरीह भएको छ मानव जाति, सभ्यताको यो चरणमा हामीहरू छौँ।
यो युएनको भूमिका ठ्याक्क प्रसङ्ग पनि उठ्यो डाक्टर साहब, अन्तिममा पनि छौँ। युएन चाहिँ बोल्न नसक्ने रहेछ होइन, किनभने ठुला शक्ति राष्ट्रहरूको ब्याकअपमा जसले जसलाई जहाँ युद्ध गरे पनि अब हुने भयो। त्यो हिजोको रसिया युक्रेन युद्धदेखि त्यसलाई अनुमोदन गरेर अब यहाँसम्म आइपुग्दाखेरि अब आगामी दिनमा हिजो भारत पाकिस्तान हुँदै अब जसले जसलाई जहाँ जसरी सक्छ त्यसरी हाने हुने भयो।
त्यो त छँदैछ। अब इराकलाई हान्दाखेरि अब इराक बिगाऱ्यो त इराकैले, पहिला कुवेत हानिदियो, त्यसपछि ऊ आफै सिद्धियो। अब यता हमासले इजरायल हानिदियो, त्यसपछि गाजा सिद्धियो, त्यो एक्सेलरेट भएर चाहिँ इरानसम्म आयो। अब युनिपोलरबाट चाहिँ मल्टिपोलरतिर वर्ल्ड जान खोज्दैछ। शीतयुद्धको अवसानपछि युनिपोलर भयो, अमेरिकाले एकलौटी जे मन पर्यो त्यो गर्दै गरिआयो यो 20 वर्ष, अझ बढी भयो क्यारे, 30 वर्ष जति नै भइसक्यो होइन। अब अहिले फेरि युनिपोलरबाट चाहिँ विश्व चाहिँ मल्टिपोलर भयो। रसियाले पनि आफ्नो एक्जिस्टेन्स खोज्यो, हुँदैन भनेर उनीहरूले युक्रेनमा फसाइदिए उसलाई, होइन। अब चाइनालाई चाहिँ ट्रेड वारबाट चाहिँ कन्ट्रोल गर्न सकिन्छ कि भन्ने भयो, उनीहरूले त्यहाँ ताइवान जिउँदै राखी छोडेको छ। यता हङकङबाट मकाउबाट घेर्न खोजेका थिए, भएन। उता ताइवान उनीहरूले राखि नै छोडेका छन्, होइन। अब अहिले समस्या के पर्यो भनेदेखि चाइनाले चाहिँ आफूलाई केमा लड्ने कहाँ भिड्ने लौ न त भन्ने हदको स्ट्रेन्थ देखाइदियो क्या उसले। यहाँ अमेरिकालाई गाह्रो भयो र अब इन्डिया चाइना रसिया गुटबन्दी हुने हो कि जस्तो देखिएको छ। यस्तो भयो भने त अब विश्वयुद्ध हुन कसैले रोक्न सक्दैन। अब कसरी जान्छ, किनभने डोनाल्ड ट्रम्प अब देखिरहेछौँ हामी उनको शैली, त्यो शैली हाबी भयो भने त भोलि जे पनि हुनसक्छ, जे पनि हुनसक्छ भन्ने कुरालाई मध्यनजर गरेर हामीहरू तत्पर बस्नुपर्छ। हामी त रमिते नहौँ, हामीसँग केही छैन। हिजो त केही सामल तुमल यता त्यता हामी पहिलो दोस्रो विश्वयुद्धमा निर्यात गर्न सक्ने, केही नभए मान्छे पठाउन सक्ने एउटा हैसियतमा थियौँ। अब त मान्छेको केही मूल्य छैन त्यहाँ, किनभने प्रविधिले युद्ध हुन थाल्यो। आइरन डुम र गोल्डेन डुमले गर्न थालिसकेपछि ह्युमन डुमको त केही पनि अर्थ छैन।
सब प्रविधि गाइडेड, अब मान्छे चाहिँ केही गर्न पनि नसक्ने परिस्थिति। डाक्टर साहब, एकजना व्यक्ति यो खाली खुट्टा हिँडेर प्रधानमन्त्री भेट्ने भनेर सुर्खेतबाट अनेक गरेर आएछन्, उनको आफ्नै कोण थियो होला त्यहाँ, त्यत्रो गरेर फेरि त्यहाँ लगी पनि सकाएर छ, 2 मिनट प्रधानमन्त्रीले भेटिदिएको भए के जान्थ्यो होला डाक्टर साहब?
प्रधानमन्त्रीले त आफ्नो अनुकूलको मात्रै भेट्छन् भन्ने थाहा रहन्छ नेपालीहरूलाई।
बरु टिकटकर भेटेर गीत गाइदिन्छन्, अरू अरू भेटेर अनेक गरिदिन्छन्, त्यो बिचरा एउटा आइहाल्यो बिचरा दुखी भनेर भेटिदिएको भए। प्रहरीले सुरक्षा धेरै लिएर गएको छ, फेरि जुत्ता दिएर पठाइदिएर प्रधानमन्त्रीको कुनै सहयोगीले त्यो जुत्ता लाउनु जानु भनेर।
अब यो चाहिँ आफ्नो एटिच्युडको कुरा हो, तर मैले जहाँसम्म नेपाली नेताहरूलाई चिनेको छु, उनीहरूलाई मनोरञ्जन दिने, उनीहरूलाई कमिसन दिने, उनीहरूका नाता गोता, उनीहरूको स्वार्थ समूहभन्दा अरूलाई उनीहरूले भेट्छन् भन्ने रेकर्ड मसँग छैन। र यो उनले नभेटेको भने मेरो लागि कुनै विषय होइन। त्यसरी खाली खुट्टा आइआइकन प्रधानमन्त्रीलाई नै भेट्नुपर्ने त्यस्तो व्यथै के लागेको रहेछ त भाइलाई? फेरि अचम्म लाग्यो मलाई।
खै भ्रष्टाचार के के का एजेन्डा बोकेर आएको अरे।
त्यस्तोलाई भेट्छन् त आफै जो भ्रष्टाचारको टाउकामा बसेका छन् तिनले त्यो मुद्दा लिएर आएको मान्छेलाई भेट्दा आउने, यस्तो पनि अपेक्षा गर्ने नेपाली नेताहरूसँग त्यो संवेदनशीलता बाँकी रहेर अब त्यो बेकारको कुरा हो। मैले देख्दाखेरि यो गर्नुकै म केही अर्थ देख्दिनँ थिएँ। आफूलाई फाइदा हुने भयो, नेकपा एमालेको झन्डा सुर्खेतदेखि ल्याएर प्रधानमन्त्रीको चरणमा बिछाउन आँटेको हुँ भन्दा डेफिनेटली भेट्थे। तर भ्रष्टाचारको विषयमा केही कुरा वार्न गर्नु छ भन्यो भने भेट्ता हुन् त, जो आफै भ्रष्टाचारको शिखरमा छन् उनले चाहिँ त्यो मुद्दा लिएर आएको मान्छेलाई भेट्छ भन्ने अपेक्षै कस्तो हो? मलाई यो अपेक्षा नै बेकारको लाग्छ। उनले नभेटेको कुरालाई त म विषय नै टान्दिनँ।
जाँदा जाँदा एकजना त्यो मितेरी सहकारीका सञ्चालक भण्डारी चाहिँ पक्राउ परेछन्। जीवीको विषय चाहिँ अड्के अड्कै गर्ने, कहिले उता युकेतिर लन्डनतिर ट्र्याक गर्दाखेरि पनि यी त कम्बोडियाबाट पनि चाहँदाखेरि त ल्याउन सक्दा रहेछ नि त डाक्टर साहब। फेरि
अब नोमिनल मान्छेहरूलाई ल्याउन पनि सकिन्छ, तर भाइटल मानिसहरूलाई र ठुलो एउटा त्यो सेयर होला नि त यिनीहरूको, नत्र भने तपाईँ यहीँ भन्नु न 87 अरबको गणितै आइसकेको छ। अब यहाँ 28 करोड भन्छन् रवि लामिछानेलाई गोदेको गोदेछन् उनीहरू। अब न धनराज गुरुङलाई केही हुन्छ, न यो राप्रपाको एकजना कुन चाहिँ नेत्री गीता बस्ने अझै पनि लापत्तै होइन।
गीता बस्नेत हो,
अनि खोइ त अनि के कम्बोडिया भन्ने कुरा के आयो? जसले नेपालबाट गीता बस्नेलाई समात्न सक्दैन, कम्बोडियाबाट के अरे अर्को उनको नाम चाहिँ
ती भण्डारी
भण्डारी कि गुरुङ हुन्।
अनि गुरुङ त फरार, उनी त अमेरिकातिर अरे, धनराज गुरुङको वाइफ।
त्यस कारणले अब यही हो, राज्य चाहिँ निरङ्कुश हुन्छ, राज्य वर्गीय हुन्छ, आफ्ना विरोधीहरूलाई कज्याउने हो, समर्थकहरूलाई भरण पोषण गर्ने हो। वर्गीय राज्यमा हुने नै यही हो। अब यो नबुझेपछि यस्तो किसिमको समस्या चाहिँ भइरहन्छ।
डाक्टर साहब, समय र संवादका लागि आभार।
ल हस्, धन्यवाद।